नजिउन सके नमर्नै सके, नजिउन सके नमर्नै सके, बेहाल भयो जिन्दगी, बेहाल भयो जिन्दगी। सङ्गीत अलङ्कारबाट सुरु भएर अहङ्कारमा सकिन्छ।
हजुर,
सुरु अलङ्कारबाट हुन्छ, तर अहङ्कारमा सकिन्छ।
अहङ्कारमा सकिन्छ, ओके ओके, सकिन्छ भने अहङ्कारमा सकिन्छ।
सुरुवात त्यहाँबाट हुन्छ। अलङ्कारबाट चाहिँ सुरु हुन्छ, सारेगो रेगोमा होइन, अलङ्कार हामीले प्र्याक्टिस गर्छौँ नि, रियाज गर्छौँ, तर अहङ्कारमा सकिन्छ।
हजुर हजुर हजुर,
अहङ्कार कुनै पनि कुरामा गर्नु हुँदैन। मैले यति गरेँ, ऊ गरेँ, मैले मात्रै गरेँ, मेरो मात्रै, म मेरो भनेपछि त्यो झन् आर्टमा, यो कलामा, यो कलाकारितामा त त्यस्तो भन्नै हुँदैन भन्छु म त।
म मात्रै भन्ने खालको होइन। हजुर,
पागलै भन जेसुकै भन, जिन्दगी अब यस्तै होस्, जिन्दगी अब यस्तै होस्, सर्वस्व हरे यो ज्यानै छाडे, यस्तो धोका कसैलाई नपरोस्, कसैलाई नपरोस्, पागलै भन। हस्पिटलमा छोरा जन्म्यो या छोरी जन्म्यो भन्छ क्या डाक्टरले, सिङ्गर जन्म्यो भन्दैन, क्रिकेटर जन्म्यो तपाईँको भन्दैन, फुटबलर जन्म्यो भन्दैन, त्यो पछि हुने हो, उसले कर्मले निर्धारण गर्छ।
भन्दैन त्यो त भन्दैन। हजुर, हो,
तर बच्चा जन्म्यो, छोरा या छोरी जस बच्चा जन्म्यो तपाईँको भन्छ नि त, भने त मान्छे जन्म्यो भने हो नि त, मानव जन्मिन्छ नि त पहिला।
हजुर, हो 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 हो।
जुनको शीतलमा आमाको माया, घामको पारिलो तापमा, निदाउन पाऊँ यो शिर राखी आमा हजुरकै काखमा, निदाउन पाऊँ यो शिर राखी आमा हजुरकै काखमा।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेरको बसाइमा भने हामी ए प्लस रेकर्डिङ स्टुडियोमा छौँ र यो सन्ध्याकालीन साँझमा तपाईँले फ्रेममा देखिरहनु भएको छ। हामीहरू माझमा दुईजना स्पेसल गेस्टहरू हुनुहुन्छ। यतापट्टि हुनुहुन्छ यता असल मानव हुनुहुन्छ, उहाँ गायक तथा एउटा सङ्गीतकार हुनुहुन्छ सत्यराज आचार्य हुनुहुन्छ। त्यसपछि यतापट्टि हुनुहुन्छ हाम्रो गायक तथा सङ्गीतकार हुनुहुन्छ चिरञ्जीवी भण्डारी हुनुहुन्छ। गोधुलीको साँझमा आज हामी विशेषतः एउटा साङ्गीतिक एउटा भलाकुसारी गर्ने प्रयासमा जुटेका छौँ। भर्खरै मात्र यतापट्टि हाम्रो सरहरूले एउटा रेकर्डिङ पनि सकिसक्नु भएको छ र यो विषयमा पनि म जोड्न चाहन्छु। तपाईँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। नमस्कार, सबैलाई नमस्कार।
नमस्ते, नमस्ते सबैलाई नमस्ते।
आराम हुनुहुन्छ तपाईँ दुवैजना सरहरू?
ठिक छ, ठिक छ,
भर्खरै मात्र रेकर्डिङ सकिएको छ होइन, नजिउन सकी होइन बोलको गीत कस्तो भयो? रेकर्डिङ त कम्प्लिट भइसकेको छ, कस्तो भयो सर?
मलाई चाहिँ एउटा पर्सनल्ली मैले भन्नुपर्दा चाहिँ धेरै कम गीतहरू चाहिँ राम्रा बन्छन् होइन, गीतहरू त बनिरहेको हुन्छन्, कम्पोजिसन हुन्छ, मैले पनि आफै गर्दाखेरि कम्पोजिसनहरू गर्दाखेरि बनिरहेको हुन्छ गीत, तर राम्रो गीतहरू, मनलाई छुने गीतहरू र एउटा श्रोतालाई स्पेसली एउटा मन मस्तिष्क हल्लाउन सक्ने, मन मस्तिष्कमा डेरा जमाउन सक्ने, विराजमान भएर अब एउटा चिरकालसम्म बस्न सक्ने सिर्जनाहरू चाहिँ कमै बन्छन् र जुन त्यो बन्छ त्यो चाहिँ एकदमै लक्की, एउटा एकदमै स्वर्णिम पल जस्तो लाग्छ मलाई।
हजुर हजुर, हजुर हजुर
किनभने त्यो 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 जब आउँछ दिमागमा हाम्रोमा त आउँछ नि त, त्यो एउटा भगवान्ले दिने चिज हो होइन, त्यो हामीसँग हुँदैन, हाम्रो हातमा हुँदैन त्यो चिज।
हजुर हजुर, हो हो,
त्यसले गर्दाखेरि एउटा राम्रो गीत पाउनु राम्रो गायकको लागि एउटा एकदमै स्पेसल एउटा खुसीको कुरा हो, भाग्यको कुरा हो जस्तो लाग्छ मलाई।
हजुर हजुर,
त्यस अर्थमा चाहिँ प्रतिमा गुरुङजीले यसलाई राम्रो शब्द लेख्नु भएको छ र चिरञ्जीवी भाइले एकदमै राम्रो त्यो शब्द अनुरूपको सङ्गीत, शब्दले जुन भाव बोकेको छ त्यही हिसाबको अलिकति यो अलिकति वियोगान्त गीत हो, यो वियोगान्त गीत छ।
हजुर। हजुर।
अनि एकदम एकदम डुबेर भावमा डुबेर गाउनुपर्ने, एउटा बिस्तारै शालीन ढङ्गले गाउनुपर्ने गीत छ।
हजुर। हजुर।
अनि मैले प्राप्त गरेँ भनौँ न, मैले त्यो गाउने अवसर पाएँ र मलाई एकदमै मन परेको छ।
हजुर।
एरेन्जमेन्ट पनि एकदम राम्रो भएको छ, सञ्जीव बराइलीले गरेका छन्। अनि हाम्रो भाइ नारायण राज आचार्य भर्खरै हामीले स्टुडियोमा नारायणले रेकर्डिङ गरेको छ, सम्पन्न गरेको छ। अब चाँडै मिक्सिङ मास्टरिङ हुन्छ।
हजुर।
म जे होस् एकदमै खुसी छु, सन्तुष्ट छु।
खुसी हुनुहुन्छ। हजुर। यो गीतमा हजुरले सङ्गीत भर्नु भएको छ होइन?
हजुर,
कस्तो रह्यो? रेकर्डिङ कम्प्लिट भइसकेको छ, यहाँको अनुभवमा कस्तो रह्यो?
रेकर्डिङ कम्प्लिट भयो।
हजुर।
यसै पनि दादाहरूसित एउटा जोडिएर काम गर्न पाउनु मेरो एउटा गौरवको कुरा पनि हो। म आफूले आफूलाई अहिले भाग्यमानी ठान्दछु।
हजुर।
तर यो भाग्यमानी बन्दै गर्दा मलाई चाहिँ भाग्यमानी बन्न सहयोग गर्ने हाम्रो राम्रो गीत लेख्ने र उहाँका गीतहरू पहिला पहिला पनि धेरै आइसकेका छन् र यो गीत पनि मलाई जुन विश्वास गरेर दिनुभयो, सर्वप्रथम प्रतिमा गुरुङ जुन गीतकार दिदी हुनुहुन्छ, उहाँले जुन गीत लेखेर मलाई दिनुभयो, मैले सङ्गीत गरेँ।
हजुर। हजुर हजुर।
सङ्गीत गरिसके पछाडि त्यो सङ्गीत पठाएँ। पठाइसकेपछि दिदीलाई एकदम मन पऱ्यो। मन परिसकेपछि ल काम गरौँ भन्ने कुरा भइसकेपछि कसलाई गवाउने त, कसलाई गवाउने त भन्ने कुराहरू हुँदाहुँदै अनि किनभने मेरो पहिल्यैदेखि पनि ड्रिम थियो दादासित चाहिँ काम गर्ने।
ओके ओके ओके।
एउटा काम त मैले पहिले गरिसकेको छु र पनि किनभने कम्पोज गरिसकेपछि यो गीत चाहिँ दादासँग गर्न पाए चाहिँ राम्रो हुन्थ्यो दादाले।
ए हजुर हजुर।
किनभने फेरि मैले जति पनि नेपालमा धेरै गायक लिजेन्डरी दादाहरू हुनुहुन्छ र सबैले राम्रो गाउनुहुन्छ, तर मलाई चाहिँ के लाग्छ भने दादाहरूले सङ्गीतको एउटा एउटा सुर के, जस्तो मैले त फ्रेम मात्रै बनाएँ तर त्यो फ्रेममा जान भर्ने काम दादाले गर्नुभयो।
हजुर हजुर। हजुर। हजुर।
मैले अब उहाँ सङ्गीतको साधक हुनुहुन्छ, उहाँको अगाडि मैले बोल्नुपर्ने मेरो के औकात के, तर पनि एउटा फ्रेम बनाएँ, दादालाई दिएँ, दादाले यति मिठो गाइदिनु भयो, मैले कहीँ बोल्न पर्ने ठाउँ छैन क्या होइन, यति मिठो गाइदिनु भयो कि अघि दादाले गीत गाउँदै हुनुहुन्थ्यो, मेरो यहाँ काँडा उम्रिरहेको थियो क्या। किनभने सङ्गीत मैले गरेँ होइन, सङ्गीत मैले गरेँ, त्यो सङ्गीतमा जान दादाले दिइसकेपछि मलाई काँडा उम्रिरहेको थियो क्या।
त्यो भावले भनौँ न। हजुर। ओ my God, okay.
किनभने जिरिङ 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 भइरहेको थियो गीत सुन्दा, दादाले गाउँदाखेरि होइन, त्यो भित्रैबाट।
फिल आइरहेको थियो तपाईँले भनौँ न होइन? हजुर।
किनभने त्यो तरिकाले गर्दा गीतहरू धेरै बनिरहेको हुन्छन्, अब बजारमा उटपट्याङ गीतहरू पनि बनिरहेको हुन्छन्, देखिरहनु भएको छ।
ओके।
किनभने अलिकति मलाई के लाग्छ भने बरु त्यो गीत पछि चलोस् के, केही छैन, तर चाहिँ त्यो सुन्नेवाला मान्छेले आहा भनेर त्यसको रगरग पहिचानोस् क्या गीतलाई सुन्दाखेरि।
हजुर।
किनभने मान्छेले यो गीत चाहिँ जे होस् एकान्तमा आनन्दमा सुन्नुपर्छ है भनेर त्यो गीतको एउटा मर्म चाहिँ बुझोस्।
हजुर।
त्यो गीत एकदम मिठो बनेको छ, दादाले गाइदिनु भयो र मैले दादालाई पनि स्पेसल हृदयदेखि धन्यवाद दिनुपर्छ। एउटा दादा मेरो लागि होइन, सङ्गीतको लागि त दादा अब मैले बोल्नु पनि ठाउँ छैन, मेरो दिग्गज दादा हो कि, किनभने उहाँहरूबाट धेरै कुराहरू सिक्नुपर्छ।
ओके। हजुर। ओके।
मैले दादाहरूको गीतहरू सुन्छु, कहाँ कहाँ कसरी लिनु भएको छ, के गर्नुभएको छ, गाउनु त म पनि गाउँछु, तर पनि किनभने दादाहरूको त्यो गायकीबाट धेरै कुराहरू सुनेर मात्रै पनि धेरै कुराहरू सिक्ने मौका पाइन्छ क्या। दादाले गाइदिनु भयो, मेरो सङ्गीतलाई राम्रो मानिदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद छ दादालाई। फेरि पनि है
Thank you, thank you, thank you
हजुर।
आगामी पनि फेरि दादासित चाहिँ सहकार्य गर्न मलाई
चिरञ्जीवलाई पनि thank you छ।
अवश्य पनि, अवश्य पनि।
अझै पनि एकदम मन छ। मेरो धित मरिरहेको छैन क्या,
okay.
Thank you, thank you.
यो हामी तपाईँ दुवैजनाको यो दोस्रो प्रोजेक्ट होला होइन?
दादाले गाउनुभयो अझै पनि।
यो
हजुर
दोस्रो सहकार्य
दोस्रो सहकार्य होला।
हजुर,
हजुर।
हो।
जस्तो तपाईँले भन्नुभयो नि, तपाईँले गाउनुभएको भए चाहिँ यो गीतलाई न्याय हुँदैन थियो।
होइन होइन, मैले किनभने मैले यो धेरै बोलेर हुँदैन होइन, किनभने मैले यो गीत किनभने सबै मेरो भोकलमा मेरै भोकलमा मलाई सुट गर्छ भन्ने पनि छैन नि त।
हजुर।
किनभने यो गीत नै मैले दादाको लागि बनाएको क्या।
Okay, right right. Okay okay.
Obviously मैले कसरी गाउन सक्छु, मैले सक्दिनँ, किनभने मैले उहाँको लागि बनाएको, दादाको लागि बनाएको।
आहा।
त्यो किसिमले गर्दा किनभने गाउन मैले अघि नै भनेको गाउन म पनि गाउँछु, तर म भनेको भर्खर सिक्दै गरेको हो क्या। किनभने दादाले त हरेक एक एक नोटलाई छुनु भएको छ, बुझ्नु भएको छ, त्यसलाई महसुस गर्नु भएको छ नि।
Okay okay.
ओभियसली यो गीतले एउटा सङ्गीत साधक पाएको छ, त्यसरी बुझ्नुहोस् है, सङ्गीत साधक पाएको छ।
Okay
Thank you, thank you.
Obviously गीत एकदम मिठो भएको छ। म एकदम गौरवान्वित छु, खुसी छु, किनभने दाइसित काम गर्न पाएँ। मेरो एउटा इतिहासमा इट्टा थप्ने काम अर्को भएको छ क्या।
okay, nice. त्यसको लागि जस्तो सर यो गीत रेकर्डिङ कम्प्लिट भइसक्यो, यति तारिफ पनि सुनिसक्यौँ हामीले होइन? सो अलिकति केही हरफहरू हामी लाइनहरू सुन्न सक्छौँ सर अहिलेको यो बसाइमा?
त्यो अघि त्यो मलाई त्यो हुक लाइन नै आइरहेछ क्या मलाई, जुन त्यो मैले अघि चिरञ्जीवीसँग पनि कुरा गरिरहेको थिएँ, त्यो हुक लाइन नै म गाउँछु, मलाई दिमागमा त्यही चलिरहेछ अहिले।
Okay okay, nice. Okay, sure sir, sure sure sure.
नजिउन सके नमर्नै सके, नजिउन सके नमर्नै सके, बेहाल भयो जिन्दगी, बेहाल भयो जिन्दगी। धन्यवाद।
तपाईँले गाउनुभएको धेरैभन्दा धेरै गीतहरू एकदमै लोकप्रिय छन् होइन, एउटा जीवनको त्यो कालखण्डसम्म पनि त एकदम अमर छन् गीतहरू होइन। यी गीतहरूमध्येमा चाहिँ यो गीतले चाहिँ कतिसम्म सफल पाइला, अलिकति के आकलन गर्न सकिन्छ अरू गीतहरूभन्दा चाहिँ फरक सर के छ यसमा चाहिँ? ल
होइन, गीतको मैले अघि भने त्यो गीत राम्रो पाउनु एउटा गायकको भाग्यको कुरा मैले भने, तर गीत चल्नु पनि गीतको भाग्य हो।
हजुर,
फेरि त्यो गीतको भाग्य छ, गीतमा आफ्नै भाग्य लिएर आएको हुन्छ, गीतले आफ्नै एउटा कर्म लिएर आएको हुन्छ होइन, त्यो लेखेको हुन्छ।
ओके, नाइस, ओके, हजुर,
किनभने अब गीत चाहिँ किन चाहिँ त्यसले भाग्य लिएर आएको हुन्छ भने त्यो हामीले दर्शक श्रोतामाझ पुर्याउँछौँ, पुर्याइसकेपछि त्यो गीतले कस्तो आकार लिन्छ, कस्तो छाप छोड्छ।
हो हो,
किनभने हामीले जहिले पनि राम्रै गीत बनाउन खोज्छौँ र राम्रै चिज दिन खोज्छौँ होइन, तर त्यो गीत कसरी चल्छ, दर्शक श्रोताले कसरी लिनुहुन्छ, किनभने धेरै उदाहरण यस्ता छन् कि धेरै मेरो आफ्नो भनौँ न, म 50 सालदेखि छु भनौँ, अहिले 31 वर्ष भयो मैले सङ्गीतमा होइन लागेको, 3 दशक पार भइसकेपछिको मेरो एउटा एक्सपिरियन्स के छ भने हामीले जुन गीतलाई चल्छ भनेर आकलन गरेका हुन्छौँ नि त्यो नचल्न सक्छ।
अभियसली, हो, हजुर, हो हो हो, त्यो अपोजिट भइदिन्छ,
र जुन चाहिँ ठिकठाक छ यसलाई भनेर हामीले त्यति आश नगरेको गीत चाहिँ दर्शक श्रोताले मन पराइदिनु भएको हुन्छ।
त्यति आशा हुँदैन। हजुर हजुर,
त्यसैले त्यो भन्नै सकिँदैन त्यसको त्यो गीतले अब, किनभने हामीलाई मलाई चाहिँ एकदम मैले अघि भनिसकेँ, मलाई त एकदम आश छ होइन, आश छ, आश सधैँ हुनैपर्छ आफ्नो कर्ममा आश, किनभने मिहिनेत गरेर गरेको छ, राम्रो गीत बनाएको छ, राम्रो सङ्गीत छ होइन, एरेन्जमेन्ट सबै।
ओके, राइट राइट, हजुर, हुनैपर्छ, ओके
किनभने गीत भनेको मलाई चाहिँ के लाग्छ भने पहिला गीत सङ्गीत भनौँ गीतकार सङ्गीतकार गायक भन्थे, तर म अहिले के भन्छु भने 5वटा हुनुपर्छ, गीतकार सङ्गीतकार गायक एरेन्जर सङ्गीत र रेकर्डिस्ट।
ओके,
र त्यो मिक्सिङ मास्टरिङ कसरी आउँछ, किन जति राम्रो गीत गाए पनि लास्टमा त्यो मिक्सिङ मास्टरिङ भन्दाखेरि स्वरहरू दबिएर आयो, बाजाहरू त्यति खुलिएन भने त्यसको पनि मजा आउँदैन।
हो,
त्यसैले 5वटा ह्यान्ड्स हुनुपर्छ।
ओके
त्यसले गर्दा यो 5वटा हात औँला मिलेरै मुठी बन्ने हो होइन, त्यो मुठी कसरी बन्छ र त्यो मुठीको प्रभाव कसरी त्यो जान्छ, त्यसको प्रभाव कसरी जान्छ भन्ने कुरा त्यो आकलन गर्न सकिँदैन, त्यो सोच्ने मात्रै हो।
ओके, राइट राइट,
यसले गर्ला भन्ने हुन्छ, नगर्न पनि सक्छ, तर जहिले पनि होप फर the best, हाम्रो कर्मले न्याय पाओस्, राम्रो मन पराइदिनुहुन्छ हुनेछ भन्नेमा हामी आशावादी र विश्वास चाहिँ हामी हुनैपर्छ।
हजुर, ओके, हजुर हजुर, जस्तो यो गीतले कस्तो रिजल्ट ल्याउला यो दर्शक र श्रोताकै हातमा छोडिदिउँ।
हातमा त्यो त्यही हो, किन भन्नै सकिँदैन। मैले अहिले एकदम चल्ला एकदम हिट होला भनौँला, भरे नचल्न सक्छ, अनि मैले नचल्ला ठिकै भन्ने भोलि मान्छेले जस्तै किनभने अब मेरो अहिले भर्खर हामी कुरा गर्दै थियौँ चिरञ्जीवी र मैले सोच्दै नसोचेको गीत हिट भइदियो मेरो।
नचल्न सक्छ, ठिक छ, ओके ओके,
12 वर्ष अगाडि पागलै भन भन्ने गीत त्यो कहाँबाट अब खोला फर्केर आएर मेरो यति त्यो टिकटक यति बन्यो होइन। अनि अस्ति भर्खर पनि एउटा त्यो आमा भन्ने गीत गाएको थिएँ मैले, यो उसको रसो दीर्घको, अब बेलुका रेकर्डिङ गरेर भोलिपल्ट लगभग अब रिल्स र टिकटक गरेर 19 लाखभन्दा बढी बनेछ।
ओके ओके, हो, एकदम चर्चा परिचर्चा भयो, एकदमै हिट भन्न सकिनँ।
त्यो भन्नै सकिँदैन क्या, मैले सोचेकै थिइनँ त्यस्तो कुराहरू, त्यही हो, त्यही भएर।
ओके, हजुर, जस्तो तपाईँले भन्नुभयो नि एउटा गायक मात्रै सबथोक होइन, सङ्गीतकार मात्रै सबथोक होइन, पर्दा पछाडिको कुराहरू आउँछ होइन, सबै टिम मिल्यो भने चाहिँ एउटा राम्रो प्रडक्ट चाहिँ हामीले दिन सक्छौँ भन्ने खालको होइन।
हजुर हो हो,
तपाईँले भनेपछि पर्दा पछाडिको जति पनि व्यक्तिहरू हुन्छ उहाँहरूलाई नि त्यत्तिकै सम्झिनुहुन्छ, त्यत्तिकै मान्नुहुन्छ दाइको साथ।
एकदम मान्नै पर्छ, मान्नै पर्छ। किनभने जस्तै अब ह्यान्ड्सहरू, अझै मैले एउटा ऊ छुट्याएँ म्युजिसियनहरू होइन, म्युजिसियनहरू जस्तै अब हाम्रै यो गीतमा पनि अब कतिले गिटार बजाएको छन्, बाँसुरी बजेको होला, त्यो चिजहरूलाई हामीले पर्दा पछाडि नेपथ्य भन्छौँ नि, त्यसमा रहेको कुराहरू हामीले कहिले पनि याद गरे हुँदैनौँ।
हजुर, आहा,
तर त्यो सबै चिजले गर्दाखेरि चाहिँ त्यो के अरे एउटा त्यसले पूर्णता पाएको हुन्छ। हामीले भनौँ न घरमा ठेकेदार मात्रै भन्छौँ नि, ठेकेदारले घर बनाउने होइन नि त, कामदारले बनाउँछ नि त।
ओके ओके, राइट,
कामदारले त्यहाँ मसला बनाएको हुन्छ होइन, इँटाहरू गरेको हुन्छ, कार्पेन्टरको काम हुन्छ त्यहाँ होइन, अब फलामको काम छुट्टै छ, अनि बल्ल घर बनाउने।
ओके, ओभरअल काम हुन्छ,
अब त्यो जस त ठेकेदारलाई मात्रै दिन त मिलेन नि, उसको डिजाइन होला, उसको डिजाइन उसले गर्यो अथवा त्यो इन्जिनियरको काम छ, ठेकेदारको काम छ।
मिलेन, ओके, हजुर,
तर हामीले जुन अलिकति पर्दा पछाडि तल मतलब ग्राउन्ड लेभलमा काम गर्ने मान्छेहरूको पनि हामीले मूल्याङ्कन गर्नुपर्छ।
मूल्याङ्कन गर्नुपर्छ।
त्यो चाहिँ मलाई त्यही लाग्छ, म्युजिकमा पनि त्यही हो।
सर, कतिको आशावादी हुनुहुन्छ यो गीतमा तपाईँको कामप्रति होइन?
अघि नै दादाले भनिसक्नुभयो आफ्नो काममा आशावादी त हुन्छ नि त्यो पनि होइन।
उहाँले भनिसक्नुभयो। हजुर,
अब आशावादी छु, अरूभन्दा पनि मेलोडी चाहिँ दादाले मन पराइदिनु भयो सबभन्दा ठुलो कुरो, किनभने एउटा लिजेन्डरी व्यक्तिले, एउटा सङ्गीतको साधक व्यक्तिले यो गीत कम्पोजिसन तिम्रो राम्रो छ है भनेर भनिदिनु नै मेरो लागि एउटा सफलताको एउटा सिँढी खुड्किलो हो होइन।
हो, ओके,
अब गर्न अझै धेरै छन्, दादाहरूको आशीर्वाद रहिरहेको छ म प्रति। अब सङ्गीतमा निरन्तर लागिरहेको छु, आशावादी छु। दिदीले गीत पठाउने बित्तिकै मैले चाहिँ गीत हेर्दाखेरि मलाई समग्रमा गीत एकदम मन परेर अनि त्यो कम्पोजिसन गरिसके पछाडि अझ राम्रो बन्दै गयो गीत। अब दादाले अघि नै भनिसक्यो, दादाले अब आवाज भरिदिइसकेपछि पूर्ण गीतले चाहिँ पूर्ण जान पायो, एउटा प्राण पायो नि त, गीतले प्राण पायो।
ओके,
अब आशावादी छु, अब हेरौँ काम गर्दैछौँ के हुन्छ। अब गीतले आफैले पनि भाग्य लिएर आएको हुन्छ भनेर दादाले अघि भनिसक्नु भएको छ।
हो, ओके,
अब गीतको पनि भाग्य हेरौँ समग्र रूपमा। अब यसको भिडियो पनि लगभग लगभग छिटै आउँछ होला भन्ने चाहिँ हामी पूर्ण विश्वस्त छौँ, म पूर्ण विश्वस्त छु।
जस्तो दाइ तपाईँ एउटा बहुआयामिक हुनुहुन्छ, तपाईँ एउटा गायक पनि सङ्गीतकार पनि, अझ भनौँ तपाईँ एउटा असल मानव, यसरी बुझौँ होइन, असल मानव भनौँ भनेर तपाईँ आफूलाई रुचाउनुहुन्छ होइन, यसको बारेमा थोरै जोड दिनुहुन्छ सर।
होइन, असल मानव चाहिँ बन्ने कोसिस गरिरहेको एउटा तुच्छ प्राणी भन्छु म आफूलाई होइन, किनभने जीवन नै हामीले धेरै ठुलो दार्शनिकहरूको कुरा गरौँ या योगीहरूको तपस्वीहरूको कुरा गर्दाखेरि पनि होइन, सबैजना चाहिँ अब भनौँ न हामीले जो जसलाई पढ्छौँ, जो जसलाई सुन्छौँ, सबैजना असल मानव बन्ने कोसिस गर्दा गर्दै नै उनीहरूले यो देह, यो नश्वर देह छोडेर गएका छन् होइन।
हजुर हजुर।
जहिले पनि हाम्रो प्रयासरत त्यही रहन्छ। म जहिले पनि भन्छु पहिला राम्रो मानव बन्न सकेपछि अनि त्यसपछि उसको कर्म आउँछ क्या।
हजुर हजुर
म पहिला राम्रो एउटा मान्छे भएपछि मात्रै त्यसपछि राम्रो गायक बन्न सकौँला क्या।
हजुर
म नराम्रो मान्छे छु भने राम्रो गायक भएर पनि त्यसले असर गर्दैन, त्यो माइनस पोइन्ट हुन्छ क्या।
हजुर हजुर
राम्रो गाउँछ तर भन्ने आउँछ क्या। तर ठिकै मान्छे ठिकै गाउँछ, राम्रो मान्छे छ भने होइन यार त्यो धेरै राम्रो मान्छे छ भन्ने आउँछ क्या।
हजुर हजुर हजुर
उसको गायनको मूल्याङ्कन हुँदैन मानवताको कुरामा होइन।
हजुर
तर जब मानवताको कुरा आउँछ उसको गायनको पनि मूल्याङ्कन हुन्छ, तल तल राखिन्छ क्या।
हजुर हो हो
ठिकै गाए पनि अब त्यसले गर्दाखेरि राम्रो मान्छे बन्नुपर्छ, अरूलाई सकभर चित्त नदुखाउँ, सकभर होइन जानी जानी चित्त नदुखाउँ, अरूको कुभलो नचिताउँ, नचिताउँ। अब त्यो नै जहिले पनि सबैले हामीले एक्सर्साइज गर्ने त्यही नै हो। अहिले अब भनौँ न अहिले योगा ध्यान होइन एउटा उहरू जो गर्ने एउटा जमानामा छौँ हामी होइन।
एकदम एकदमै हजुर हो
जब सबै त्यसले गर्दाखेरि मान्छेले आफूले आफूलाई कसरी शुद्ध चित्त बनाउने भन्नेतिर नै हामी लागिरहेछौँ होइन।
हजुर
शरीरको एक्सर्साइज भन्दा पनि मनको मस्तिष्कको व्यायाम गर्नुपर्ने अवस्था छ।
मनको ओके
त्यसले गर्दाखेरि त्यसलाई चाहिँ कसरी हुन्छ भने राम्रो मान्छे बन्न खोजेपछि बन्न खोज्ने, बन्न सक्छ सक्दैन।
हजुर
किनभने मैले भने नि हामी उहाँ जान्छौँ प्रयास गर्दा गर्दै अब एकछिनमा भनौँ न हामी सधैँ भनौँ न पशुपति आर्यघाटमा जान्छौँ, कति हामी गएर आउँछौँ, त्यहाँ हेरिन्छ होइन मान्छेलाई, हामीले त्यहाँ अन्तिम संस्कार गरेर आउँछौँ।
हजुर त्यो प्रयास गर्दा गर्दै पनि
त्यो हेर्दाखेरि ओहो सम्पत्ति त के रहेछ र शरीर के रहेछ र भनेर आउँछौँ। अनि एकछिन सोच्दै आउँछ, एकछिनमा फोन आउँछ, अब म पनि यस्तो बन्छु भने फोनमा एकछिन कुरा गर्न साथै ए त्यो मेरो पैसा कहाँ गयो, त्यो मेरो सम्पत्ति कहाँ छ, मेरो लालपूर्जा कहाँ छ भनेर फोन गर्न थालिहाल्छ।
त्यो ध्यान भङ्ग हुन्छ।
दुई मिनटमा, 2 मिनट 1 मिनटमा भङ्ग हुन्छ ध्यान।
हजुर भङ्ग हुन्छ। हजुर ओके ओके हजुर
त्यसलाई नै कन्ट्रोल गर्ने हो क्या जीवनभरि। मानव बन्न खोज्ने हो, कोही पनि बन्न सक्दैन। मैले भने नि भगवान् राम भगवान् कृष्णहरू पनि मान्छेकै जुनी लिएर आएर उनीहरू भगवान् बन्ने कोसिस, मान्छे बन्ने कोसिस गर्दै गएका छन् क्या।
हजुर हजुर
त्यसले गर्दाखेरि धेरै गाह्रो कुरा छ यो एकदम धेरै गहिरो कुरा छ एकदम एकदम।
गहिरो कुरा छ। हजुर जस्तो दाइले भनेको छ, दाइको नजरियाबाट चाहिँ जसले जे गरे पनि जेसुकै पेसा गरे पनि पहिला असल मानव बन्नु चाहिँ आवश्यक छ।
असल मान्छे बन्नुपर्छ, किनभने हस्पिटलमा छोरा जन्म्यो या छोरी जन्म्यो भन्छ क्या डक्टरले, सिङ्गर जन्म्यो भन्दैन, क्रिकेटर जन्म्यो तपाईँको भन्दैन, फुटबलर जन्म्यो भन्दैन, त्यो पछि हुने हो, उसले कर्मले निर्धारण गर्छ।
भन्दैन त्यो त भन्दैन। हजुर हो
तर बच्चा जन्म्यो, छोरा या छोरी जस बच्चा जन्म्यो तपाईँको भन्छ नि त, भने मतलब मान्छे जन्म्यो भने हो नि त, मानव जन्मिन्छ नि त पहिला।
हजुर हो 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 एकदम एकदमै हो।
अनि उसले त अब कति वर्षपछि उसले पढ्ला के गर्ला, अनि उसको कुन गुण छ त, उसमा के प्रतिभा दिएको छ त भगवान्ले, भोले बाबाले के दिएको छ त, अब त्यो अनुसार ऊ त्यसमा तयारीमा लाग्छ।
परिणत हुँदै जाने हो। हजुर
उसले सोचेर पनि हुँदैन। मलाई पनि सानोमा पाइलट बन्ने इच्छा थियो, तर म पाइलट बनिनँ, मेरो किन सङ्गीतमा रहेछ होइन।
हजुर
त्यो बच्चामा चाहिँ एउटा जे देखे पनि रङ्गिन लाग्छ, मिठो लाग्छ नि, यो पनि टिपौँ त्यो पनि टिपौँ भन्ने, तर होइन नि त।
हजुर हजुर हजुर
त्यो एउटा चेतनाको विकास भइसकेपछि अनि जीवन जगतलाई भोग्दै जाँदाखेरि उसलाई उसको के छ त इच्छा, पेन्टिङ राम्रो गर्न सक्छ एउटा बच्चाले, ऊ पेन्टर हुनसक्छ नि त, फोटोग्राफर हुनसक्छ, अब अहिले क्रिकेटर हुनसक्छ होइन, अब सङ्गीत क्षेत्रमा पनि राम्रो स्कोप छ, फुटबलर हुनसक्छ होइन, जे पनि हुनसक्छ, कवि हुनसक्छ।
हो हो हजुर हजुर
कवि भएर पनि अहिले राम्रो, अहिले हेरौँ न हाम्रो कविहरूले कति कति सोहरू गरिरहेछन् देश विदेशमा, कविता वाचनको होइन, पोइट्री त्यो रिसाइट गर्ने कति कामहरू पाइरहेछन्।
हजुर
कविको पनि त्यो दिन आउँछ भनेर त कसैले सोचेको थिएन होला नि त होइन।
हो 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 एकदमै
कविले पनि देश विदेशमा घुमेर उसको सो हुन्छ, उसलाई सुन्न आउँछन् उसको कविता भने।
हजुर हजुर ल ल
त्यसले गर्दाखेरि जो पनि जे पनि बन्न सक्छ, उसको इच्छा के छ, उसले केमा चाहना राख्छ।
त्यसमा भर पर्छ।
काम गर्दाखेरि आनन्द लिनु पऱ्यो, सबभन्दा ठुलो कुरा आनन्दसँग काम गर्नु पऱ्यो क्या।
हजुर
जसले आनन्द कुनै काम गर्दाखेरि, जस्तो भाइहरूले अहिले क्यामेरा लिएर आइरहेको छ नि, त्यो बाध्यतामा आएर हुँदैन क्या।
ओके ओके
ए भर्याङ चढ्दाखेरि नि क्यामेरा के खिच्ने, लाइट के भन्न थाल्यो भने त्यो कर्ममा कहिले पनि हुँदैन।
सफल हुन्न एकदम।
खुसी हुनु पऱ्यो क्या कर्ममा, टक्क मिलाउने, फ्रेम मिलाउने, टक्क टक्क गरेर लाइटिङहरू गर्ने, त्यो चिजमा जसले इन्जोय गर्छ नि, ड्राइभिङ गर्दाखेरि पनि इन्जोय गर्नु पऱ्यो क्या।
यस ओके
जब उसले त्यहाँ इन्जोय गर्दैन नि दुर्घटना हुन्छ क्या।
पाइला पाइलामा भनौँ न
मेरो घर चामल थिएन सासले भन्न थाल्यो नि, त्यहाँ हरेक कर्ममा इन्जोय गर्नुपर्छ।
सक्यो। ओके दाइ हजुर ध्यान दिएर गइरहन्छ नि।
चोरले पनि आफ्नो चोर्ने कर्ममा इन्जोय गर्छ क्या, ध्यान दिएर गरे हुन्छ नि त, डेडिकेसन त छ नि, हो त्यही कुरा हो।
ओके ओके दाइ एकदमै।
त्यही कुरा हो।
जस्तो गीत सङ्गीतको कुरामा जोड्छु नि दाइ, अलिकति कुरा प्रसङ्ग निस्किहाल्यो, गहिराइमा पनि पुग्यौँ, आध्यात्मिक कुरा पनि आयो दाइ है। अहिले कलियुग पनि भन्छ दाइ, अहिलेको समाजमा असल मानव भेटिन्छ र दाइ लाग्छ?
होइन, मैले अघि भनिसकेँ त त्यो भने सबैजना बन्न कोसिसमा छन् के, कोसिसमा छन्, नभेटिने पनि होइन।
हजुर हजुर।
किनभने एउटा भनाइ छ, लङ्कामा पनि विभीषण थिए।
ओके।
लङ्का त नराम्रो भनिन्छ नि त रावणको, तर त्यहाँ देव थियो नि त विभीषण, होइन, जसले चाहिँ रामलाई सपोर्ट गरेर युद्धै जिताइदिए।
ओके, हो हो, हजुर
अब राम राज्य भनिन्छ, रामको राज्य।
हजुर, जसको जित भयो उसको राज्य भन्थ्यो, रामको राज्य।
रामको राज्य भने त सबभन्दा के दुःख पिर थिएन नि, त्यहाँ पनि मन्थरा थिइन् नि त, जसले 14 वर्ष वनवास पठाए, होइन।
हो, नाइस। हो हो,
त्यही भएर के भन्ने, त्यति सत्ययुगमा अब त्रेता द्वापरका कुराहरूमा असुरहरू थिए। असुर भने त त्यो सत्य युगदेखि छ नि। असुर भनेको त नेगेटिभ इनर्जी हो नि त।
हो हो
अहिले भने जस्तै हाम्रो एन्टी मानव भनौँ न, अब एन्टी चेत, एन्टी पोजिटिभिटी, अब जे भनौँ न त्यसलाई, त्यो सबैमा हुन्छ, सबै युगमा हुन्छ।
हो,
त्यसले गर्दाखेरि सबैजना बन्न खोज्ने हो। अब राम्रो नराम्रो कसलाई कसरी भन्ने, होइन। कुनै चिज, कुनै मान्छेको एउटा राम्रो चिज पक्ष हुन्छ, अब उसको कुनै पक्ष गुण र दोष सबैको हुन्छन्।
हजुर,
मेरो पनि धेरै दोषहरू छन्, होइन। अब मलाई अब बन्ने कोसिस गरिरहने हो, प्रयासरत, साधना गर्ने हो, साधनारत हो, जीवनलाई साधना बनाउने हो, त्यही हो।
त्यसलाई असलमा बदल्न। हजुर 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 हजुर। जस्तो यता चिरञ्जीवी सर हुन्छ, नामै यति मिठो छ तपाईँको होइन, उहाँको हाम्रो सरको कुरा हामीले सुनिहाल्यौँ है, एकदम ध्यानपूर्वक तपाईँ सुनिरहनु भएको थियो होइन, धेरै प्रशंसा पनि तपाईँले गर्नुभयो उहाँको।
एकदम म दादाको
एक लाइनमा भन्नुपर्दाखेरि होइन, उहाँलाई त अब एउटा शब्द नै छैन उहाँको एउटा तारिफ गर्ने त होइन, कसरी चिन्नुहुन्छ उहाँलाई?
मलाई अघि भनिसक्यो सङ्गीतको एउटा होइन साधक के जुन साधनारत हुन्छ नि, मैले अघि नै पनि भनिसकेँ, सङ्गीतको बारेमा थाहा नभएको केही छैन क्या।
हजुर, हजुर, राइट, हजुर,
दादा एक एक रग रग वाकिफ हुनुहुन्छ होइन। त्यो किसिमले गर्दा म सबभन्दा मूर्धन्य व्यक्तित्व जुन चाहिँ होइन
त्यस्तो पनि होइन, मैले सबै थाहा
होइन
होइन होइन किन
छैन,
हो दाइ, हो,
होइन यस्तो
होइन, सबै त थाहा छैन,
मान्नुपर्छ दाइ।
किनभने मैले के मानेमा भन्यो भने दाइ, किनभने हामी सिक्दैछौँ
थाहा छैन।
ओके
होइन, दादाहरूका लोकप्रिय पनि हुनुहुन्छ, दादाका गीतहरू धेरै पनि छन् र अघि रेकर्डिङ गर्दा तपाईँ हुनुहुन्थ्यो नि होइन, कतिपय जस्तो मेरो सङ्गीतमा धेरै गायक गायिकाहरूले गाउनु भएको छ होइन, एटलिस्ट आवाज दिनुभएको छ होइन।
ओके, म थिएँ, मैले सुनेँ, एकदम इन्जोय गरेँ। ओके
म पनि धुरन्धर सङ्गीतमा विद्वान होइन, सिक्दै गरेको, केही गर्न खोजिरहेको, गर्दै गरेको व्यक्तित्व हो होइन।
ओके, राइट,
त्यो किसिमले गर्दा धेरैले गाउनु भएको छ। तर दादालाई मेलोडी पठाउने बित्तिकै अब आउनुभयो दादालाई मैले केही भन्नुपर्ने ठाउँ छैन क्या त्यहाँ।
ओके,
दादा फिल भने फिल आइरहेछ होइन। मान्छेले सुन्दाखेरि अघि मैले भने मैले सुन्दा मेरो काँडा उठिरहेछ क्या, जस्तो मैले जस्तै व्यक्तित्वहरूले अरूले पनि सुन्ने हो र म अपेक्षा गर्छु अरूको पनि काँडा उठ्छ होइन।
ओके ओके ओके,
त्यो किसिमले गर्दा मैले केही भन्नुपर्ने ठाउँ नै छैन। दादाले र गाउनुभयो,
एउटा प्रेरणाको स्रोत हुनुहुन्छ भनौँ न होइन?
मेरो प्रेरणाको स्रोत होइन। मैले दादाहरूबाट धेरै कुरा सिक्नु छ, सिक्दैछु केही कुराहरू र धेरै कुराहरू सिक्नुपर्ने छ।
हजुर,
भन्नु भने तपाईँलाई भनौँ न, असल मानव, असल सङ्गीतज्ञ साधत्व प्राप्त गरेको व्यक्तित्व, मैले त्यसरी बुझ्छु,
ओके, भन्नुहोस् न। ओके okay okay, nice, okay, nice.
होइन होइन, एकदम मेरो यो ठुलो एउटा
मैले त्यसरी बुझ्छु है। मैले मेरो दृष्टिकोणबाट त्यसरी बुझ्छु।
हो, पाइयो पाइयो, त्यो त पाइयो नि दाइ होइन?
होइन अहोभाग्य होइन, त्यो गर्न पाइन्छ, आफ्नो राख्न पाइन्छ।
हजुर,
तर एउटा चिरञ्जीवीले त्यो एउटा भन्दा मैले अघि भनेँ नि, त्यो जुन कर्ममा चाहिँ आफ्नो काममा मैले अघि भनेँ नि इन्जोय गर्नुपर्छ, आनन्द।
हजुर हजुर, हो हो,
जस्तै मैले अघि चिरञ्जीवीले भन्दै गर्दा हामीले कसरी रेकर्डिङ गऱ्यौँ, काम गऱ्यौँ भन्ने कुरामा जस्तै मैले सबै वर्कआउट गरेर स्वरूप र मेरो त्यो बानी छ होइन, हामीसँग काम गर्ने सबैलाई थाहा छ, हामी सबै उठाएर आउँछौँ, गीतहरू सिकेर आउँछ, आफ्नो कर्म गर्ने बेलामा आउनुपर्छ नि त, तयारी भएर त आउनु पऱ्यो नि त।
हजुर हजुर हजुर, हो हो हो,
अनि त्यो हिसाबमा चाहिँ हामी आइसकेपछि चिरञ्जीवीले मलाई 2 ट्र्याक मात्रै लिँदा पनि हुन्छ भन्ने कुरा पुग्छ मलाई भनिरहेको थियो।
पुग्छ।
तर मलाई कस्तो भने मलाई आनन्द आइरहेको थियो क्या, गाउन मलाई इन्जोय भइरहेको थियो।
ओके ओके, राइट,
हो, त्यो अघि नै सकिन्थ्यो, केही फरक थिएन, त्यो झन् छोटो समयमा सकिन्थ्यो होला, तर मलाई मजा आइरहेको थियो।
हजुर,
र म जहिले पनि 3 ट्र्याक नै गाउँछु क्या, सर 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 3 ट्र्याक चाहिँ मलाई त्यो एउटा जहिले पनि मेरो बानी नै भइसक्यो होइन।
ओके, हजुर,
त्यो 1 या 2 ट्र्याकमै त्यो चाहिएको चिरञ्जीवीलाई चाहिएको फिल सबै पुगिसकेको थियो होला।
मैले दाइले दुई ट्र्याकमै मलाई चाहिएको जुन चिज थियो, मलाई जुन एउटा दाइबाट अपेक्षा गरेको थियो, त्यो चिजमा पूर्ण सन्तुष्ट थिएँ क्या।
एक्सपेक्ट, ओके,
दादा दुई ट्र्याकमा पनि पुग्छ है मैले भनेको थिएँ, दादा तिन ट्र्याकमा लानु
हो, किन भन्दाखेरि मैले इन्जोय गरिरहेको थिएँ।
किन?
अघि मैले भनेको थिएँ नि, आफ्नो कर्ममा इन्जोय गर्ने, आफ्नो कर्ममा आनन्द प्राप्त जसले गर्छ नि, त्यो जस्तो सफल कुनै पनि हुँदैन।
ओके, तपाईँ हजुर, नाइस नाइस, ओके, चाहे जुनसुकै काम होस् न होइन?
जुन पनि काम, मैले चोरको त उदाहरण दिएँ अब होइन, चोरीमा उसले जब डेडिकेसन गरेर गर्छ नि त, उसले सफलता प्राप्त गर्छ नि त।
ओके, एकदम राइट राइट, ओके ओके,
जुन हालाकि नराम्रो कुरा हो, चोर्नु राम्रो भनेर मैले भने होइन है हाम्रो दर्शक श्रोतालाई, तर मैले भने उदाहरण दिएको, एउटा नराम्रो पक्षको काममा पनि एउटा
हजुर, होइन, हजुर हजुर, उदाहरण
डेडिकेसन हुन्छ भनेको।
डेडिकेसन भयो भने उसले त्यो सफलता प्राप्त गर्छ भन्न खोजे, न त ऊ पक्राउ पर्छ नि त होइन, असफल हुन्छ नि त भने मतलब नि।
हजुर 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 हजुर, पक्राउ पर्छ, एकदमै एकदमै एकदमै, हजुर हजुर
त्यसले गर्दाखेरि जे पनि आफ्नो कर्ममा इन्जोय गरेपछि अनि हामीले त्यो इन्जोय गऱ्यौँ, त्यही माहौलमा छौँ क्या अहिले हामी हामी अहिले यहाँ इन्टरभ्यू दिइरहेको छु, तर मेरो त्यो त्यसमै चलिरहेछ क्या मेरो दिमाग, मेरो अर्को गइरहेछ क्या, त्यो भित्र स्टुडियोमा गइरहेछ, के गर्यो होला त्यो नारायणले, अघि हामीले काट्नु भनेको थियौँ, यताउता भनेको थियौँ होइन, त्यतातिर गइरहेछ क्या।
हजुर, हो, ओके, त्यतैपट्टि फोकस हुनुहुन्छ। हजुर। हजुर।
मेरो ध्यान आधी मात्रै यता छ क्या, शरीर यहाँ छ, मेरो मन त्यतै त्यो गीततिरै गइरहेछ क्या।
ओके, कस्तो भयो होला भन्ने खालको होइन?
होइन होइन, मतलब त्यही गीतको सेरोफेरो झुमिरहेछ।
सेरोफेरोमा। हजुर हजुर।
एउटा अत्तरको बास्ना आएपछि नाकले त्यो सर त्यो महफिल त्यो बास्ना आइरहन्छ नि, धुप बालेपछि बास्ना आइरहन्छ नि, त्यस्तै भइरहेछ।
हजुर, हो हो।
साङ्गीतिक धुप भनौँ न, सङ्गीतको एउटा सुरको उसलाई मलाई त्यो मजा आइरहेछ क्या, हामी त्योमा छौँ क्या, त्यस्तो भइरहेछ।
हजुर। ओके, भनेपछि दाइ तपाईँको गीतहरू सुन्दा हामी चाहिँ फिल्ममा डुबिरहेको हुन्छौँ होइन, हामीले चाहिँ महसुस गरिरहेको हुन्छौँ, त्यो महसुस तपाईँ गाउने स्वयंले पनि हुन्छ दाइ।
हो होइन, मैले महसुस गरेपछि नै गर्ने हो, जब मैले गर्दिनँ नि त्यहाँ हुँदैन, त्यो कृत्रिम हुन्छ।
ओके, नाइस दाइ। ओके ओके।
जब जस्तै मैले यो गीत पनि अब आएँ सिधा ठाठा यहीँ आएर सिकेर नजिउन खोजेँ नमर्न खोजेँ ठाठाडो गाएँ, शब्दको भाव पनि नबुझिकन सतही रूपमा जब मैले गाउँछु नि, त्यो सतही रूप त त्यहाँ झल्किन्छ नि त, मेरो गलाबाट आउँछ नि त सतही रूप।
हो,
अघि उसले मलाई रौँ ठाडो भयो भने नि त किन भयो, मैले उसको जबरजस्ती तानेर ठाडो बनाएको त होइन, त्यो सङ्गीत सिर्जनाले बनायो नि त।
होइन होइन होइन। हजुर हजुर।
अनि जब उसलाई ठाडो भयो, मलाई पनि जिरिङ्ग भएको थियो, मेरो पनि रौँ ठाडो भएको थियो भनेपछि अवश्य त्यहाँ सत्यता छ।
ओके।
मैले अघि भने नि आनन्द प्राप्तका साथै त्यो कर्ममा मेरो निष्ठा छ, मैले आफ्नो भरपुर दिएको छु भनेपछि पक्कै पनि सुन्नेलाई त त्यो मजा आउँछ नि त, उसको पनि रौँ ठाडो हुन्छ नि त, उसले पनि त्यो सत्यता त ग्रहण गर्छ नि त, सत्यता त सर्दै जाने हो नि त होइन, प्रभाव त सर्दै जान्छ नि त।
हजुर हजुर। हजुर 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 हजुर। हो, एकदम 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 दाइ। हो, हजुर हजुर हजुर।
मैले नेगेटिभ इनर्जी फालेँ भने नेगेटिभै जान्छ, पोजिटिभ इनर्जी हो त्यो दर्शक श्रोताले त थाहा पाइहाल्नुहुन्छ, उहाँलाई झुट भन्न मिल्दैन त्यो, मतलब झुट यो छ, उहाँले यो राम्रो सङ्गीत यसले डुबेर गएको छ, मेहनत कति गरेको भन्ने कुरा उहाँले थाहा पाइहाल्नुहुन्छ क्या।
जान्छ त्यो त अवश्य, थाहा पाइहाल्छ। ओके, त्यसको परिणाम पनि आज 31 वर्ष पार गर्दा पनि त सत्यराज आचार्य होइन, आज यो दर्शक र श्रोताको मनमा हुनुहुन्छ नि त होइन।
हजुर हजुर हजुर, हो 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 हो,
जस्तो नेपाली गीत सङ्गीतलाई कसैले एउटा पोजिटिभ हिसाबले एउटा भनौँ न यो उचाइसम्म पुर्यायो भनेर हामी भन्छौँ भने त्यो सत्यराज आचार्य, स्वरूपराज आचार्य, अरू व्यक्तिहरू होइन उहाँहरू हुनुहुन्छ।
होइन होइन, हामीले मात्रै भन्नु मिल्दैन, हामीले मात्रै
तर तपाईँहरूको त्यो एक खालको त मान्नुपर्छ नि त होइन, किनभने हामी श्रोता हो होइन।
होइन होइन, यस्तो छ। अघि होइन, अघि चिरञ्जीवीले एउटा शब्द प्रयोग गरेको थियो, म त्यही सापट्टि लिन्छु।
हजुर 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 हजुर।
हाम्रो एउटा इट्टा हामीले थपेका छौँ। अब हाम्रो होइन बुवाको त्यत्रो ठुलो योगदान छ होइन, बुवाका समकालीन त्यो उहरू, बुवाभन्दा अगाडिका धेरैको छ यो हाइवे बन्नमा।
हो
त्यो बेला त गोरेटो थियो नि त, गोरेटो गर्न सबै अझै के अरे गोरेटो थियो होला, त्यसपछि गोरेटो बन्यो होला, बिस्तारो ग्राभिल भयो होला, पिच बन्दै अहिले हाइवेसम्म आएको छ नि त।
पछिको पिँढीमा। हजुर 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 हजुर। हाइवे हजुर,
त्यसमा त्यो हाइवेमा सानो भए पनि हामीले अलिकति ग्राभिल इट्टा अलकत्ता थप्ने काम गरेको छ भनौँ न, अलकट्टा
इट्टा ग्राभेल। हजुर
सरसफाइ
सरसफाइ त्यो हो।
हजुर
सबैको छ, सबैको योगदान, जति पनि सङ्गीत क्षेत्रमा लाग्नु भएको छ नि सबैको योगदान छ।
हजुर।
चाहे फेरि त्यो सबै विधामा है, फेरि एउटा मात्रै विधा भन्दिनँ म, अहिले जति विधा छन् नि विधाहरूको सबैको आफ्नो योगदान छ।
त्यसमा त हजुर हजुर हो हजुर।
सबैले त्यो कसैको योगदानको पनि अवमूल्यन गरिनु हुँदैन, त्यो पाप लाग्छ।
हजुर, तपाईँहरूलाई यसरी श्रोता दर्शकले, आम पब्लिकहरूले यसरी भनौँ न एउटा सङ्गीतलाई योगदान दिएको व्यक्ति भनेर भनिरहेको त तपाईँहरूले पनि ग्रहण गर्नुपर्छ नि होला। हामीले पनि योगदान गरेका छौँ नि 31 वर्षदेखिको सङ्गीत भन्ने त लाग्छ नि त अभियसली होइन र?
होइन, तर लाग्छ त्यो मनन गर्ने हो, भन्दै हिँड्ने होइन।
मनन गर्ने।
जस्तै मैले गरेँ भन्ने चाहिँ लाग्छ, जस्तै मैले 31 वर्ष भयो, अब 32 वर्ष लाग्छ होइन, अब 82 सालमा भनेपछि त्यो भन्न त पाइयो नि होइन।
हजुर हजुर, राइट। पाइयो पाइयो पाइयो
मैले यति पढाएको छ त भन्न पाइएला नि त।
पाइन्छ, मजाले पाइन्छ।
एसएलसी पास गरेरले एसएलसी नै भन्ने होला, आठले आठै भन्ने होला, एमएले एमएलए भन्ने होला, डिग्री अब डक्टरले पिएचडी गरे त उसको डक्टर भनेर अगाडि आउँछ होइन, नत्र त उसले डक्टर नलेखे नि हुन्थ्यो नि, उसले पिएचडी गरे भन्ने कुरा त उसले देखाइरहेछ नि त।
हो हो, एकदम एकदम, हो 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 हो, एकदमै राइट हो हुन्थ्यो एकदमै। हो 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 हो, पर्छ।
भन्नु पनि पर्छ आफूले गरेको कर्ममा खुसीका साथ। जस्तै हामीले मिठो गीत बनायौँ भनिरहेछौँ नि त, त्यो गीत कसैलाई नमिठो पनि त लाग्न सक्ला नि त, तर आफ्नो कर्म गर्ने अहम हुनु हुँदैन।
हजुर हजुर हजुर
अहमता जब एउटा भनिन्छ सङ्गीत अलङ्कारबाट सुरु भएर अहङ्कारमा सकिन्छ।
हजुर।
सुरु अलङ्कारबाट हुन्छ तर अहङ्कारमा
अहङ्कारमा सकिन्छ।
अहङ्कारमा सकिन्छ।
सकिन्छ।
ओके ओके, सकिन्छ भने अहङ्कारमा सकिन्छ।
सुरुवात त्यहाँबाट हुन्छ, अलङ्कारबाट चाहिँ सुरु हुन्छ, सारेग रेगमा होइन, अलङ्कार हामीले प्र्याक्टिस गर्छौँ नि, रियाज गर्छौँ, तर अहङ्कारमा सकिन्छ।
हजुर हजुर हजुर।
अहङ्कार कुनै पनि कुरामा गर्नु हुँदैन। मैले यति गरेँ, ऊ गरेँ, मैले मात्रै गरेँ, मेरो मात्रै, म मेरो भनेपछि त्यो झन् आर्टमा, यो कलामा, यो कलाकारितामा त त्यस्तो भन्नै हुँदैन भन्छु म त।
म मात्रै भन्ने खालको होइन। हजुर।
सबैको आफ्नो योगदान छ, सबै ठाउँमा बराबर हुनुहुन्छ। स्याउ मिठो कि सुन्तला?
त्यो त व्यक्तिमा भर पर्ला होइन,
व्यक्तिमा भर पर्ला, त्यसको टेस्टमा भर पर्ला, त्यसको त्यो खुराकमा भर पर्ला, कसमा के के होला, एउटामा प्रोटिन होला, अर्कोमा मिनरल होला होइन।
त्यसमा भर पर्ला। राइट। हजुर, त्यो पनि व्यक्तिमै होइन, कलर ओके।
रातो राम्रो कि हरियो? भन्ने, मलाई हरियो एकदम मनपर्छ होइन। अब त्यसैले त्यस्तो प्रश्नहरू आउँछन् होइन।
हजुर ओके।
त्यसैले आफ्नो चोइस हुन्छ, आफ्नो एउटा पथ हुन्छ, आफ्नो एउटा लक्ष्य हुन्छ, त्यसरी हिँड्या हुन्छ मान्छे। सबैको सम्मान चाहिँ गरिनुपर्छ, गर्नुपर्छ, त्यही भन्छु म चाहिँ।
एकदमै एकदम खुसी लागिरहेछ मलाई पनि, एकदम पोजिटिभ भाइब्स आइरहेछ तपाईँसँग होइन इन्टरभ्यू गर्नु पाउँदाखेरि। अनि जस्तो दाइले अघि पनि कुरा गर्नुभयो, अधिकांश गीतहरू तपाईँले गाइसक्नु भएको छ होइन, त्यो सङ्ख्याको हिसाबले धेरै सङ्ख्यामा छन् दाइ। जस्तो तपाईँले अघि नाम लिनुभयो, मेरो 12 वर्ष अगाडि गाएको गीत पनि भन्नुभयो होइन, के थियो दाइ त्यो?
हो त्यो पागलै भन,
पागलै भन,
पागलै भन, पागलै भन होइन, यो विषयमा थोरै जोडिदिनु दाइ, तपाईँ निकालिहाल्नुभयो दाइ होइन, यो विषयमा पनि।
पागलै भन। हजुर हजुर। मलाई एकदमै अचम्म लाग्यो। जस्तै यो पागलै भन मैले 12 वर्ष अगाडि गाएको थिएँ।
हजुर।
अनि हाम्रो मित्र डिआर राईको शब्द अनि मेरो प्रिय दाई होइन, सङ्गीतका म त्रिवेणी भन्न रुचाउँछु, सुरेश अधिकारी दाई, सुरेश अधिकारी दाईको सङ्गीत अनि हाम्रो चाँद सिंह दाईको अरेन्जमेन्ट थियो।
हजुर।
मित्र लामा दाईले गर्नुभयो सङ्गममा, अनि रेकर्डिङ मिक्सिङ मित्र दाईलाई पनि मैले
अभिनय दादाको नै छ फेरि,
ओके, हेरिरहेको छु दाइले।
एउटा सुरज सिंह ठकुरीले बनाएको, मेरो मित्रले भिडियो बनाएको।
हजुर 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 हजुर।
अनि त्यो त्यति बेला पनि रुचाइएको थियो।
त्यति बेला पनि हिट हो त्यो गीत,
त्यति बेला पनि एकदम मान्छेले जनमानसले एकदमै रुचाउनु भएको थियो, मन पराइएको थियो।
हिट हो,
तर 12 वर्षपछि खोला फर्किन्छ भन्ने चाहिँ म माथि लागु भयो, सुनेको थिएँ होइन त्यो।
लागु भयो दाइ। ओके ओके
तर कस्तो भने म अनि यसको लागि चाहिँ म टिकटकलाई एकदमै धन्यवाद दिन्छु। अब टिकटकले मान्छेले भन्छ नि नराम्रो पक्ष होला, अघि मैले भने नि गुण दोष सबैको हुन्छ, तर टिकटकले जुन एउटा यसलाई बिउतायो नि, मान्छेले यति यसलाई रुचाइदिनु भयो होइन, अन्तराबाट अझ स्थायी भन्दा पनि त्यो जे मन लाग्छ त्यही भन गाउनुहोस् न भन्ने क्या।
ओके।
अस्ति म भर्खर अस्ट्रेलिया टुरबाट आएको, अस्ट्रेलिया टुर हामी 1.5 महिनाको थियो, जे मन लाग्छ भन्ने गीत गाइदिनु है भन्ने क्या।
हजुर हजुर हजुर।
पागलै भन होइन, पागलै त स्थायी हो नि त, जे मन त अन्तरा हो नि, अन्तराबाट गाउनु भन्ने क्या मान्छेले।
यस्तै ओके, त्यो पनि हिट छ।
अनि त्यो त आएन नि, अनि मैले पागलै गाइरहेको छु, यो गीत होइन भन्ने क्या, होइन यसको अन्तरा हो भन्छु होइन, आउँछ पछि सुन्नु न भने, अनि जे मन लाग्छ भन्दाखेरि सबले गाउने क्या।
हजुर, आउँछ पछि होइन।
कस्तो यस्तो मन पऱ्यो कि मलाई आफैलाई क्या खुसी लाग्यो क्या। त्यसको त्यो म शब्दमा वर्णन नै गर्न सक्दिनँ, त्यो
थोरै हामी सुन्न सक्छौँ दाइ, अप्ठ्यारो प्लिज।
भइहाल्छ नि प्लिज। पागलै भन जेसुकै भन, जिन्दगी अब यस्तै होस्, जिन्दगी अब यस्तै होस्, सर्वस्व हरे यो ज्यानै छाडे, यस्तो धोका कसैलाई नपरोस्, कसैलाई नपरोस्, पागलै भन। धन्यवाद।
वाह, 12 वर्ष पछाडि यो गीतले पनि तपाईँलाई अलिकति खुसी मिल्यो दाइ, अलिकति धेरै
अलिकति होइन, धेरै धेरै खुसी, धेरै खुसी मिल्यो, धेरै धेरै
धेरै खुसी, धेरै खुसी।
अधिकांश खुसी त पहिल्यै मिलेको थियो होइन, त्यसमाथि थप्ने काम गर्दै।
धेरै धेरै एकदम धेरै।
यस्तो पनि गीत सङ्गीतमा यो पनि हुनुहुन्छ दाइ, त्यसको कुनै समय सीमा नहुनेछ दाइ है?
मैले अघि भने नि त्यो गीतको भाग्य भने नि त, गीतको भाग्य कसरी त्यो गीतले भाग्य लिएर आएको हुन्छ।
गीत हजुर।
अब यसको भाग्य दुईचोटि, कुनै गीत दुईचोटि हिट हुन्छ त आफ्नो जीवनकालमा, यो पनि अनौठो कुरा नि, एकचोटि हिट भएपछि त त्यो सक्यो नि त।
अनौठो कुरा हो। मैले सोधेको प्रश्न तपाईँ अनर्थ नमानिदिनु होला, किनभने तपाईँलाई आइडल भनेर मानिरहँदाखेरि होइन, तपाईँ सबै थोक आफैमा त हुनुहुन्छ नै, तर पनि उहाँको पनि केही कुरा ममा पनि होस् भन्ने चाहिँ हुन्छ कि हुँदैन भनेर मैले त्यो एङ्गलबाट चाहिँ क्वेसन गरेँ हजुर दाइ।
हजुर हजुर, होइन उहाँले जस्तो म गाउन सकौँ भने ओभियसली हुन्छ नि, किनभने उहाँलाई मैले फलो गरिरहेको छु होइन, उहाँको गीतहरू सुनिरहेको छु, उहाँ जस्तै गाउन सकौँ भन्ने त त्यो त फिल हुन्छ नि, किनभने एउटा मैले उहाँलाई आइडल मानिराख्दाखेरि उहाँको गुणहरू ममा होस् भन्ने त त्यो ओभियसली सबैलाई हुन्छ, त्यो मलाई पनि छ।
ओके हजुर।
किनभने उहाँको मैले अघि नै भनिसकेँ, उहाँको गुण मलाई 50-60% आयो भने पनि नि म अलिकति सफल नै हुन्छु क्या, तर मैले त्यो कोसिस गरिरहेको छु, त्यही हो, त्यो त सबैलाई हुन्छ।
हजुर। त्यो खालको चाहिँ सबैलाई हुन्छ।
ए एकदम एकदम।
जस्तो दाइ भनौँ न, धेरै खालका गायकहरू हुन्छन्, कलाकारहरू हुन्छन्, इन्डस्ट्रीमा आइरहेको हुन्छन् दाइ होइन, कोहीले धेर थोर मात्रामा स्थापित होला तर धेरैजना चाहिँ बिचैबाट हराइरहेको हुन्छन् दाइ। एउटा असल मानव, असल गायक, एउटा असल काम गर्नको लागि के कुराले फरक पार्दछ दाइ यो इन्डस्ट्रीमा टिकिरहनको लागि चाहिँ?
पहिलो कुरा त साधनै हो, साधना, अभ्यास, त्यो जुन आफ्नो निरन्तरता नित्य कर्ममा ल्याउनु पर्यो नित्य दिनमा।
हो हो।
अनि धेरै कुरा छ। अनि अब अर्को एउटा हतोत्साही कहिले पनि हुनु भएन होइन, किनभने अघि भनेको जस्तै 12 वर्षपछि पनि गीत चल्दो रहेछ भने जस्तै धेरैजना मैले सङ्गीतकर्मीहरू देखाएको छु होइन। अब त्यो अलिक चाँडै निराश हुन्छन् होइन, चाँडै सफलता प्राप्त गरिएन भनेर अलिकति त्यस्तो गर्नु भएन।
हजुर।
अनि लगनशीलता, मेहनत, आफ्नो एउटा सधैँ नै त्यसमा लीन हुनु पर्यो। र अर्को कुरा सफलता प्राप्त गरिसकेपछि झन् गाह्रो छ क्या।
ओके।
खास म चाहिँ के भन्छु भने स्ट्रगल भन्छौँ नि हामी, सङ्घर्ष।
ओके।
त्यो यो मलाई कसले गीत गाउन देला, मेरो कहिले नाम होला, मेरो पनि रेकर्डिङ कहिले होला, मेरो गीत कहिले हिट होला भन्ने त्यो सङ्घर्ष होइन। म त्यसलाई सङ्घर्ष मान्दिनँ। जब गीत हिट हुन्छ नि, अब सङ्घर्ष रियल सुरु भयो उसको,
सही
त्यसपछि चाहिँ
त्यसपछि सुरु भयो
कुरो भन्नुभयो, एकदम सही कुरो भन्नु दादा।
ओके।
त्यो ऊ अब कहाँ जाने कहाँ नजाने, कसरी आफूलाई प्रस्तुत गर्ने, कसरी बोल्ने, कसरी अब के अरे मान्छेहरूको गीतहरू एप्रोच हुँदाखेरि अब कसरी अघि भने जस्तै नयाँ राम्रो मान्छे कसरी बन्ने, राम्रो सर्जक कसरी बन्ने, राम्रो अभ्यास कसरी गर्ने, आफ्नो कर्मलाई कसरी पूर्णता दिने, गीतहरू कसरी गाउने, कसरी गीत सुन्ने, कस्तो किताब पढ्ने, कस्तो फिल्म हेर्ने, होइन?
हजुर। हजुर।
रियल स्ट्रगल त्यहाँबाट सुरु हुन्छ होइन, त्यहाँबाट सुरु हुन्छ।
रियल स्ट्रगल चाहिँ त्यहाँबाट हुन्छ। मेरो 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 म चाहिँ त्यो त्यहाँ चाहिँ त्यसलाई चाहिँ रियल स्ट्रगल मान्छु, होइन? किनभने ऊ त अझै चल्नु टिक्नु पऱ्यो नि त।
हजुर हजुर हो।
नहुँदाखेरि केही पनि थिएन, नचल्दाखेरि त गीतै चलेको छैन, बासामा बसेर पानीपुरी खाइँदै नि भयो, होइन?
हो हो हो।
अब चलेपछि त ऊ त्यसले पानीपुरी खाइरहेछ भन्छ, अहिले त झन् यी टिकटक रिल्सहरू बनाएर हालिदिन्छन्, झन् गाह्रो छ, कहाँ आउने कहाँ नजाने, के खाने के नखाने, होइन?
त्यसपछि गाह्रो छ। हजुर।
अब त्यो गीत चलेन भने पनि उ गर्नु भएन, आफ्नो स्टारडम मेन्टेन गर्नुपर्छ नि, धेरै कुरा छ नि त त्यो मेन्टेनमा त।
ओके।
अनि त्यो अनि स्ट्रगल भएन त। रियल स्ट्रगल त त्यहाँबाट सुरु हुन्छ, जब ऊ चल्छ, उसलाई सबैले चिन्न थाल्छन्, त्यो गाह्रो छ।
जस्तो दाइले भने जस्तो सङ्घर्ष ठुलो कुरा होइन, सफलता जोगाउनु ठुलो कुरा हो।
सफलतामा नै सङ्घर्ष छ क्या।
हजुर, त्यसपछि सुरु हुन्छ भने।
सफलतापछि चाहिँ सङ्घर्ष सुरु हुन्छ भन्छु, किनभने त्यो असफलतामा मैले गएको थिएँ यता गएको थिएँ भने त सबैलाई पर्छ नि, सबैले स्ट्रगल गरे हुन्छ नि।
ओके।
एउटा नाङ्लो पसलेले पनि गरे हुन्छ, त्यहाँ ठाउँ लिनलाई गरे हुन्छ, फोटोग्राफर पनि एउटा भाइहरूले पनि आफ्नो यो म काममा पुग्न धेरै गरे होला, कहाँ क्यामेरा किन्ने, कहाँ जाने, कसरी सिक्ने भन्ने भयो होला, सबैजना गला गर्ने, भोकै सुत्या होला, चाउचाउ खाएर सुत्या होला, चिउरा खाएर सुत्या होला, त्यो स्ट्रगल होइन, त्यो जसले नि गरेको छ, जसले पनि गरेको छ, ठुल्ठुलो उद्योगपतिहरूले पनि गरेको छ, होइन?
हो हो हजुर, हो हो हजुर। कहाँ चाहिँ गेस्ट कसलाई प्रेजेन्ट गर्ने होइन। ओके। ओके। त्यो गराएको छ। ओके। हो, नाइस।
त्यो हामीले सुन्छौँ, उहाँहरूको कुराहरू गर्दाखेरि सुनिन्छ, ठुल्ठुलो ठुलो संसार हाँकेका संसारको अहिले सब टप टप धनी व्यक्तिहरूले पनि, होइन, कुनै दिन पैसै थिएन खल्तीमा, तर जब एउटा सफलता आउँछ, नाम दाम काम हुन्छ नि, अब त्यसपछि चाहिँ आफूलाई त्यहाँ जब उसले लगाम लाउँछ नि, त्यो चाहिँ अब सबभन्दा गाह्रो चिज हो।
हजुर हजुर हजुर। ओहो, त्यो चाहिँ पोइन्ट गर्नुपर्ने हो होइन।
त्यो चाहिँ पेन्ट गर्नुपर्छ, त्यहाँबाट रियल स्ट्रगल सुरु हुन्छ।
हजुर। जस्तो दाइ यति लामो समयसम्म गीत गाइरहँदाखेरि तपाईँमा त एउटा सङ्गीतको एउटा भनौँ न अनुभव लामो छ दाइ होइन। नेपाली साङ्गीतिक जगत कस्तो छ दाइ? बाहिर मार्केटमा सुनेअनुसार पोजिटिभ नेगेटिभ होइन, तपाईँ एउटा सङ्गीतको हस्ती भएको कारणले म तपाईँसँग यो बुझ्न चाहँदैछु दाइ, कस्तो छ नेपाली गीत सङ्गीतको?
मैले अघि पनि भनेको थिएँ यो कुरा, जस्तै कुनै पनि कुरामा गुण र दोष हुन्छ, मैले भनिहालेको थिएँ अघि पनि, यसमा पनि म त्यही देख्छु, होइन?
हजुर।
अब एउटा कस्तो अनि राम्रो पक्ष नराम्रो पक्ष सबै छ, सबैमा हुन्छ त्यो, सबै चिजमा सबै क्षेत्रमा छ।
हजुर।
अनि त्यसले गर्दाखेरि अब हामी धार्मिक कर्महरूको कुराहरू गर्दाखेरि, होइन, अब धर्मका कुराहरू, पुण्यका कुराहरू, पूजा गर्ने पूजाआजाका कुराहरूमा त नेगेटिभ पोजिटिभ पक्षहरू हामीले केलाउने भयो भने भेट्छौँ। भगवान्सँगको कुरामा त भन्दाखेरि अब यो मानव एउटा नश्वर शरीरसँगको कुरामा त धेरै हुन्छ। त्यसले गर्दाखेरि अब जुन टेक्नोलोजी वाइज, होइन, अहिले हामीले जसरी रेकर्डिङ गरिरहेछौँ, जस्तो जस्तो एउटा भनौँ न प्रोजेक्टहरू, एउटा जुन इक्विपमेन्टहरूमा हामीले काम गरिरहेछौँ, त्यो राम्रो पक्षहरू छ गीत सङ्गीतलाई एउटा नयाँ ठाउँमा लानलाई।
हो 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 हो।
तर अब एट the same time के अरे अब सिर्जनाहरू अलिक फितलो भएको हो कि जस्तो महसुस हुन्छ, होइन? एउटा काव्यिक एउटा पोइट्री गीतहरू लेख्दाखेरि, सङ्गीतहरू गरिँदाखेरि, अनि अभ्यासहरूको कुरामा पनि एकदम अलिकति सबै मेसिनले गरिदिइहाल्छ नि, सबै त्यसले मिलाइदिइहाल्छ नि भन्ने हिसाबमा चाहिँ अलिकति हामी अल्छी भएको हो कि, होइन, त्यस्तो चाहिँ मलाई आभास हुन्छ।
आहा। जस्तो अहिले टेक्नोलोजीको जमाना छ दाइ होइन, तपाईँले अघि भन्नुभयो केही फितलोपन चाहिँ छ भनेर होइन, केही एउटा सत्यतामा अथवा एउटा वास्तविकतामा एउटा असलतामा गीत लेख्ने व्यक्तिहरू अहिलेको टेक्नोलोजीले अहिलेको मार्केटले चाहिँ अलिकति केही असर पारेको हुँदै अलिकति बाहिर हाबी भइरहँदाखेरि।
होइन, यस्तो हुन्छ, यस्तो पनि हुन्छ। सबभन्दा ठुलो कुरा अर्थको कुरा आउँछ, द्रव्यको कुरा आउँछ, होइन? जो राम्रो लेख्छन् उनीहरूसँग द्रव्य नहुन सक्छ नि त, होइन?
हजुर
किनभने त अहिले त आफै रेकर्डिङको खर्चहरू आफै बेहोर्नुपर्छ। स्पेसली जति पनि रेकर्डिङहरू भइरहेछ गीतकारले गर्दा भइरहेछ, जति पनि सबभन्दा अग्रपङ्क्तिमा गीतकार आउँछ, त्यो पनि मुफसलमा बस्ने, विदेशमा बस्ने गीतकारहरूले लगानी गरिरहेको छ, रेमिटेन्सले चलिरहेको छ।
हजुर। हो।
मैले अस्ति एउटा इन्टरभ्यू भने नेपाली सङ्गीत क्षेत्र नै उहाँहरूको रेमिटेन्सले, त्यसपछि सेकेन्डमा सङ्गीतकारले गर्छ, गायकहरूले आफै पहिला हामी रेकर्डिङ हाम्रो एल्बमहरू गर्ने चलन थियो, तर अहिले अब कति बिक्री हुँदैन, एल्बम नै निक्लिने छोडिसक्यो।
हजुर हजुर। हजुर, छोडिसक्यो।
एउटा गीतमा हामी फोकस हुन्छ, जस्तै अघि हामीले गरेको गीत एउटालाई हामीले अब भिडियो बनाउँछौँ, यसलाई एउटालाई मात्रै हामी युट्युब रिलिज गर्छौँ, त्यसरी गर्ने अब जमाना आइसकेपछि चाहिँ त्यसले गर्दाखेरि जो कतिजना अब ठिकै लेख्ने मान्छेहरूको पनि अब जोसँग होइन मतलब सबै रेकर्डिङ गर्ने क्षमता हुन्छ, उहाँको सबै मिलाएर सबै गरेर राम्रो रेकर्डिङहरू पनि भइरहेको हुन्छ होइन।
हजुर हजुर, हजुर
अब राम्रो लेख्नेहरूसँग पैसा नहुन सक्छ, छैन भनौँ न अझै अथवा
हजुर, छैन,
छैन।
खर्च गर्न चाहनुहुन्न, किन मार्केटमा अलिकति समस्या भइरहेछ, अब आर्थिक मन्दी छ, संसारमै आर्थिक मन्दी छ। अनि अब वरिष्ठ व्यक्तित्वहरूलाई चाहिँ कस्तो पनि हुन्छ भने मेरो गीत चाहिँ मागेर अरूले लानुपर्छ भन्ने पनि हुन्छ, मैले त पैसा खर्च गरेर रेकर्डिङ गराउँदिनँ भन्ने हुन्छ नि त हाम्रो बुवाहरूसँग काम गरेको गीतकारहरूलाई, त्यो पनि उहाँहरूको जायज छ कुरा होइन।
हजुर, हो, हजुर, हो, एकदमै
मसँग त मलाई तिरेर लानु पऱ्यो नि पे गरेर भन्ने हो नि त उहाँहरूको होइन, त्यो एकदम जायज छ, काम हो, उहाँलाई त पे गर्नु पऱ्यो नि।
ओके। त्यो पनि उहाँको एउटा भनौँ न एउटा काम होइन, काम हो।
जसरी हामीले गीत गाए बापत पैसा लिइरहेको छौँ, उहाँलाई पनि गीत लेखाए बापत लिनुपर्छ।
ओके,
अनि त्यो भएपछि चाहिँ अनि उहाँहरूले आफै रेकर्डिङ गर्न सक्नुहुन्न नि त, खर्च गरेर सक्नुहुन्न।
हजुर,
त्यो हिसाबले पनि अनि अलिकति त्यो सिर्जनामा कमी आएको, अनि राम्रो सङ्गीतकारहरूले पनि आफै खर्च गरेर रेकर्डिङ गरिरहनु भएको छैन, गर्न सक्नुहुन्न। अनि त्योले गर्दाखेरि अलिकति राम्रो चिजमा अलिकति ह्रास चाहिँ आइरहेको छ।
तर राम्रो गर्ने मान्छेलाई केही फरक पर्ला, तर त्यो सफल चाहिँ भइन्छ दाइ, ढिलो चाँडोको कुरा हो होइन।
हुन्छ, त्यो त हुन्छ, त्यो त
जस्तो अफ the camera अघि हाम्रो चिरञ्जीव सरले भन्नुभएको थियो, दाइको नै एउटा आवाजमा रहेको एउटा ह्रस्व दीर्घ मुभीको आमा गीतको बारेमा थोरै प्रसङ्ग जोडिदिनुहोस् भन्नुभएको थियो होइन।
हजुर।
थोरै यो विषयमा पनि बोलाउँदा अलिकति त्यो पनि एकदमै चर्चा परिचर्चा।
आमा अनि अर्को गीत मलाई मनपर्ने दादाले थोरै गाउनै पर्छ, गोरी भन्दा मलाई त, यो गीत पनि थोरै।
ओके,
गोरी भन्दा मलाई त काली मन पर्यो, अलि सोझी अलि अलि जाली मन पर्यो, अलि सोझी अलि अलि जाली मन पर्यो, गोरी भन्दा मलाई त जुनको शीतलमा आमाको माया, घामको पारिलो तापमा, निदाउन पाऊँ यो शिर राखी आमा हजुरकै काखमा, निदाउन पाऊँ यो शिर राखी आमा हजुरकै काखमा। धन्यवाद।
नाइस, एकदमै। अझ दाइसँग बसेर सङ्गीतको बारेमा केही हामीले पनि बुझ्न पायौँ। एक त हामी श्रोता दर्शक हौँ होइन, गीतहरू सुनिरहेको हुन्छौँ, तर सङ्गीतलाई दाइले प्रस्ट्याइदिनु भयो, एकदम खुसी लागिरहेको छ दाइ होइन। तपाईँ दुवैजनालाई यो महत्त्वपूर्ण समयको लागि एकदमै धन्यवाद दिन चाहन्छु। दाइको जस्तो अडियन्सहरूलाई, तपाईँको अडियन्सहरूलाई केही भन्न चाहनुहुन्छ भने सक्नुहुन्छ यो समयमा।
दादा पहिला।
म त त्यही भन्छु, जहिले पनि मेरो सधैँ एउटै छ, नेपाली गीत सङ्गीत होइन, साहित्य, नेपाली गीत सङ्गीत साहित्य चलचित्र सबैलाई माया गरौँ होइन। हामीले माया गऱ्यौँ भने हामी नेपाली रहन्छौँ, नेपाली सबै चिजलाई माया गऱ्यौँ भने र नेपाली हामी रह्यौँ भने हाम्रो सुन्दर शान्त नेपाल रहन्छ, त्यही भन्न चाहन्छु।
हजुर,
र भाइहरूलाई पनि एकदम thank you so much भन्न चाहन्छु, र चिरञ्जीवीलाई पनि once again thank you so much.
एकदमै। हस्,
एकदम नेपाली गीत सङ्गीतहरूलाई माया गरिदिनुहोस् र अब आउँदै गरेको हाम्रो गीतलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
माया गरिदिनु होला।
र सबैजना स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला होइन?
अवश्य पनि नेपाली साङ्गीतिक जगतमा तपाईँहरू जस्तो व्यक्तित्व हुन्छ हामी पनि ढुक्क छौँ कि होइन।
हो, एकदम एकदम, हवस्,
त्यो हिसाबले नै यो समय र समाजलाई यहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
thank you, thank you, thank you so much. नमस्ते।